अबदेखि नेपाल क्रिकेट टिमको कप्तानी दिपेन्द्र सिंह ऐरीले गर्दैछन् भने निकै पोटेन्सियल भएका ओडिआईमा निकै राम्रो उत्कृष्ट प्रदर्शन गर्ने खेलाडी अर्जुन कुमाल, विनोद भण्डारी जस्ता खेलाडीहरूलाई समेटेर चाहिँ लिग 2 को लागि स्क्वाड तयार पारिएको छ। दर्शकवृन्द नमस्कार। नेपाल क्रिकेट टिमले अब लगतै लिग 2 का खेलहरू खेल्दैछ, जसको लागि टिमलाई तयार पारिसकेको छ भने त्योभन्दा अगाडि हुने युएई विरुद्धको पहिलो पटक अन्डरलाइटमा खेलिँदै गरेको अन्तर्राष्ट्रिय खेल युएई विरुद्ध चाहिँ नेपालले दुईवटा T20 खेलहरू खेल्नेछ, त्यसको लागि पनि स्क्वाड तयार पारिएको छ, जसमा दिपेन्द्र सिंह ऐरीले कप्तानी गर्नेछन् भने नेपाल क्रिकेट टिमको T20 फर्म्याटमा अबदेखि दिपेन्द्र सिंह ऐरीले नै कप्तानी गर्ने भएका छन्। उनलाई निकै बधाई पनि छ। त्यस्तै उक्त स्क्वाडमा दिपेन्द्र सिंह ऐरी कप्तान रहेका छन्। सन्दीप लामिछाने, कुशल भुर्तेल, कुशल मल्ल, सन्दीप जोडा, आरिफ शेख, बसिर अहमद, गुलसन झा, लोकेश बम, नन्दन यादव, सन्तोष यादव, अर्जुन साउद, हेमन्त धामी, साहब आलम र शेर मल्ल रहेका छन्। T20 को लागि निकै उत्कृष्ट टिमलाई छनौट गरिएको छ भने यसमा कुशल मल्लले पनि कमब्याक गरेका छन्। त्यस्तै बसिर अहमद होइन, सन्तोष यादव, हेमन्त धामी जस्ता खेलाडीहरूले चाहिँ निकै उत्कृष्ट प्रदर्शन गरिरहेका थिए एनपिएल तथा पीएम कपमा, उनीहरू पनि यस स्क्वाडमा पर्न सफल रहेका छन्। यो त्यति महत्त्वपूर्ण नभए पनि पहिलो पटक हामीले चाहिँ अन्डरलाइटमा खेल्ने पहिलो अन्तर्राष्ट्रिय खेलको रूपमा हामी यसलाई हेर्न सक्नेछौँ। त्यसपछि लिग 2 का खेलहरूका लागि क्यानले चाहिँ स्क्वाड तयार पारेको छ, जसमा कप्तान भने रोहित पौडेल नै रहनेछन्। लामो फर्म्याटको लागि कप्तान रोहित पौडेल रहन्छन् भने छोटो फर्म्याटको लागि दिपेन्द्र सिंह ऐरी कप्तान रहने बताइएको छ। र लिग 2 का लागि अहिले स्क्वाड तयार पारिसकेको छ, जसमा निकै उत्कृष्ट प्रदर्शन गर्दै आएका खेलाडीहरू यसमा समेटिएको छ, जस्तो कि अर्जुन कुमाल, विनोद भण्डारी जस्ता खेलाडीहरूलाई पनि यसमा राखिएको छ। यो निकै खुसीको कुरा पनि हो र केही खेलाडीहरूलाई यसबाट निकालिएको छ। अब यसरी हेर्नुपर्दा कप्तान रोहित पौडेल छन्, दिपेन्द्र सिंह ऐरी भाइस क्याप्टेन छन्, कुशल भुर्तेल, आसिफ शेख, भीम सार्की, आरिफ शेख, बसिर अहमद, गुलसन झा, सोमपाल कामी, सन्दीप लामिछाने, ललित राजवंशी, विनोद भण्डारी, नन्दन यादव, अर्जुन कुमार र करण केसी चाहिँ स्क्वाडमा रहेका छन्। त्यस्तै रिजर्भमा चाहिँ हेमन्त धामी, शेर मल्ल, रिजन ढकाल, इशान पाण्डे, देव खनाललाई चाहिँ राखिएको छ। यो निकै उत्कृष्ट स्क्वाड बन्न पुगेको छ, यो राम्रो पनि हो। र हामीले आशा गरे जस्तै अर्जुन कुमारलाई चाहिँ अहिले ओडिआईमा चाहिँ निकै उत्कृष्ट प्रदर्शन गरेर आइरहेका खेलाडी चाहिँ अब हामीले उनलाई अर्जुन कुमारलाई चाहिँ टिममा देख्न सकिन्छ कि भन्ने आश लगाएका थियौँ र अहिले पक्कै पनि हामीले अर्जुन कुमारलाई टिममा देख्न सफल भएका छौँ। अब जसरी उनले डोमेस्टिक खेलहरूमा चाहिँ उत्कृष्ट प्रदर्शन गरिरहेका छन्, त्यसरी उनले चाहिँ अन्तर्राष्ट्रिय खेलमा पनि निकै उत्कृष्ट प्रदर्शन गरून्, हाम्रो यही शुभकामना अर्जुन कुमारको लागि। र नेपालले युएसँग अन्डरलाइट T20I series चाहिँ 20 र 21 अप्रिलमा साँझ 5 बजेदेखि खेल्नेछ भने नेपालका लिग 2 का खेलहरू चाहिँ अप्रिल 25 मा नेपाल र युएई बीच खेल रहनेछ। त्यस्तै अप्रिल 29 मा नेपाल र ओमन बीच, मे 1 मा नेपाल र युएई बीच, मे 5 मा नेपाल र ओमन बीच रहनेछ। त्यस पछाडि एक हप्ता पश्चात फेरि नेपाल र स्कटल्यान्ड बीच चाहिँ 12 मेमा हुनेछ। मे 16 मा नेपाल र युएसए बीच, मे 18 मा नेपाल र स्कटल्यान्ड र मे 22 मा नेपाल र युएसए बीच गरेर 8वटा लिग 2 का खेलहरू खेल्नेछ। पुरा टिमको लागि यो एउटा अवसर र प्रेसर दुवै रहन सक्नेछ। त्यसैले होम ग्राउन्डमा हुने उक्त लिग 2 का 8वटा खेलहरूमध्ये 8वटै खेलहरू चाहिँ जितोस् भन्ने हाम्रो शुभकामना छ। बाँकी जानकारीका लागि च्यानलमा जोड्दै गर्नुहोला। धन्यवाद।